तपाईहरुको सरकार कसैले ढाल्दैन, ढाल्छ कसले? या त रविजीले या बालेनजीले, अरू कसैको तागत देख्दैन, कोही माइकालालले सक्दैन। तपाईहरुको पार्टी नफुटेसम्म, रासपा आफैले अविश्वास संसद दलको नेताबाट नझारेसम्म कसैले बालेनजीको सरकारको रौँ पनि हल्लाउन सक्दैन। यो तितो यथार्थ हो। आन्दोलन भएन, आँधी हुरी आएन, भइपरि भएन भने सिस्टम गणित हेर्दाखेरि मेजोरिटी एब्सोल्युट छ, कसैले ढाल्दैन। रासपामै हो खेल भयो भने, विगतमा नेकपामा भयो, कङ्ग्रेसमा भयो, इतिहास गवाह छ। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तालुक। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ, हामी एउटा सानो कुलोको निम्ति, एउटा सानो साथको निम्ति, एउटा सानो भूमिका निम्ति या भनौँ खेतको आलीका निम्ति पनि लडाइँ गर्छौँ। अहिले त्यस्तै छ कर्णाली र सुदूरपश्चिमको एउटा बिन्दु, बाजुरा र हुम्लाको एउटा बिचमा पर्ने भाग, त्यो हो पर्यटकीय क्षेत्र रानी साइनको कुरा गरिएको छ। त्यो पर्यटकीय क्षेत्र जहाँ झरना छ, पर्वतीय क्षेत्र छ, बडो सुन्दर छ, स्वर्गको टुक्रा हो। हेर्नुहोस्, त्यहाँ वर्षौंदेखि बाजुराका जनप्रतिनिधि या स्थानीय तहले पनि पैसा हालेको छ, त्यहाँ वर्षौंदेखि होटल व्यवसाय गरेका छन्, त्यहाँ धेरै कुरा छ। तर अहिले त्यहाँ एउटा प्रहरी चौकी निर्माण गर्ने प्रक्रिया पनि सुरु हुन्छ र त्यहीसँगै त्यो कसको अधीनमा हो या कसको हो त त्यो क्षेत्र, यो विषय नै हो मुख्य त्यहाँको अहिलेको जड। जहाँ धनगढीका मेयर पर्यटकीय क्षेत्र घुम्न जाँदा सायद उहाँलाई लाग्यो सुदूरपश्चिम चिनाउँछु भनेर उहाँ जानुभयो, तर त्यो सुदूरपश्चिम हो कि कर्णाली हो त कुरो त त्यही त हो। विवादको जड त्यही हो। सुदूरपश्चिम के कर्णाली कसको भूभाग हो यो बाजुरा कि हुम्ला, यही बीचमा चाहिँ हुम्लाका जनता आउँछन् र त्यहाँ कुटपिट हुन्छ, जनप्रतिनिधि कुटिन्छन्, त्यहाँ कर्मचारी कुटिन्छन्, विभिन्न चाहिँ अभियन्ताहरू लखेटिन्छन्। त यो विषय जटिल बनेको छ। हेर्नुहोस्, घाइतेहरूको उपचार पनि जारी छ सुर्खेतमा। यो विषय संसदमा समेत प्रवेश गरेको छ र सामाजिक सञ्जालमा पनि यो विषय सर्वाधिक चर्चामा उठेको छ। एउटा यो विषय। दोस्रो विषय, अहिले तपाईँहरूलाई थाहा छ विश्व राजनीतिमा नयाँ पपुलिस्टहरूको चाहिँ नयाँ एउटा चढेकै छ र त्यो पपुलिस्ट या भनौँ पपुलारिज्मको चाहिँ दुनियाँ हो आज सोसल मिडियाको, जहाँ नेपालमा त्यो एल्गोरिदम या भनौँ सोसल मिडियाको ट्रेन्ड चल्यो, जेन्जी मुभमेन्ट भयो, बङ्गलादेश, श्रीलङ्का, अन्य देश हेर्नुहोस् र अब भारतमा हेर्नुहोस्, कक्रोच जनता पार्टी, एउटा युवा 30 वर्षको युवाले जहाँ त्यहाँको सुप्रिम कोर्टको जजले जब या भनौँ त्यहाँको चिफ जजले जब एउटा विषय भन्नुहुन्छ नि, भारतका चाहिँ बेरोजगारहरू यो कक्रोच हुन् नि, खान्छन् मात्र, काम केही छैन, उत्पादन छैन, खान्छन् मात्रै, उहाँहरूलाई नाम दियो कक्रोच। त्यही नाममा उहाँले पार्टी एउटा ट्रेन गर्नुभयो, पार्टी बन्यो, निर्वाचन आयोगमा दर्ता भयो र अब त्यो पार्टीको अहिले तपाईँ हेर्नुहुन्छ भने लाखौँ फलोवर्सहरू अहिले देखिरहेको छ। भारतमा जेन्जी मुभमेन्ट या विद्यार्थी र युवाहरू सङ्गठित हुँदैछन्। यसले कहीँ कतै मोदीजीको कुर्सी हल्लिन्छ कि भन्ने छ। जस्तो नेपालमा चाहिँ बालेनजीले चाहिँ ओलीजीहरूलाई चाहिँ लखेट्नुभयो, त्यसै गरी चाहिँ त्यहाँ हुन्छ कि भन्ने छ। अब लखेट्ने भने त्यो के अर्थले तपाईँहरूले बुझ्नुहुन्छ, चुनावमा पनि लखेट्नुभयो, अर्कोतिर पनि लखेट्नुभयो, हेलिकप्टरमै पनि। आज म यिनै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पनि हुनुहुन्छ उहाँ, पार्टीमा सक्रिय त हुनुहुन्न, विचारले नजिक हुनुहुन्छ उहाँ, कानुन व्यवसायी पनि हो, अधिवक्ता बसन्त भुयाल संवादमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिक छ। मैले पिएचडी गरेको छैन, म डाक्टर चाहिँ होइन, राजनीतिक विश्लेषक।
ए बसन्तजी, अब अहिले विश्व राजनीतिको बारेमा मैले अलि चर्चा गरेँ, यो नयाँ युथहरूमा चाहिँ यो देखिन्छ, यो डिजिटलाइजको जमाना, एआईको जमाना र सोसल मिडियाको ट्रेन्डको जमाना हो। बसन्तजी, के लाग्छ तपाईँलाई यो कति लङ टर्म चल्छ? किनभने विगतमा राजनीतिको के हुन्थ्यो भने सङ्गठन बनाउनु पर्थ्यो, विभिन्न वादहरूका चाहिँ छलफल हुन्थे, किताब पढ्थे, सङ्गठन गर्थे, हुँदा त्यो समय एउटा थियो होला। त्यो बेला अधिकारको लडाइँ थियो, सङ्गठन हुन अधिकार खोज्ने अधिकार थियो, एउटा शासक थिए, ती शासकका विरुद्ध सङ्गठित हुने, नेपालमा प्रतिबन्ध समेत थियो, विश्व राजनीतिमा एक छत्र तपाईँको ब्रिटिसहरूको राज थियो, अरूहरूको तपाईँ देख्नुहुन्छ होइन। आजको जमाना फरक किसिमको भएको देखिन्छ। अबको राजनीति कसरी जाने देख्नुहुन्छ विश्व राजनीति? जस्तो मैले अहिले चर्चा गरेँ, भारतमा कक्रोच पार्टी पनि आइसक्यो, कक्रोच जनता पार्टी, नेपालमा जेन्जी पार्टी पनि छ, तपाईँ बङ्गलादेशमा हेर्नुभयो जेन्जी पार्टी त्यहाँ पनि खुले, विश्वभरि देखिन्छन् नयाँ न्यू युथ जेनेरेसनको सवालमा।
एक्ज्याक्टली।
कतातिर जाँदैछ विश्व राजनीति?
यो पोलिटिकल मुभमेन्टको कुरा गर्नुभयो तपाईँले, विश्व राजनीतिक इन्टरनेसनल पोलिटिक्सदेखि लिएर संसार ग्लोबल पोलिटिक्स भनौँ न।
यस,
म एउटा राजनीतिशास्त्रको विद्यार्थी पनि भएको नाताले यसलाई मैले चाहिँ नयाँ र अचम्म आश्चर्य लाग्दो मुभमेन्ट ठान्दिनँ। यो नयाँ अचम्म लाग्दो र आश्चर्यजनक मुभमेन्ट होइन। यस्तो मुभमेन्ट अहिले मात्र होइन, धेरै पहिला पनि भएको थियो। धेरै पहिला तपाईँ महाभारतको युगमा हेर्नुहोस् त, दुर्योधनहरूले राज्य गरे, पाण्डवहरू वनवास गए, त्यहाँबाट विद्रोह सुरु भएको होइन र? यस्तो खालको विद्रोह भनेको अहिले मात्र होइन नि, यो सबै यस्ता विद्रोहहरू समाजमा निरन्तर समाजको डेभलपमेन्टको पार्टमा भइरहन्छ, विद्रोहहरू भइरहन्छ, नयाँ युग सुरुवात हुन्छ, नयाँ नेतृत्वहरूले राजनीति गर्छ। होइन, नेतृत्व हस्तान्तरण सजिलो तरिकाले भयो भने विद्रोह हुँदैन। जुन समाजमा हेरेको छ, जुन समाजमा नेतृत्व हस्तान्तरण सरल ढङ्गले भयो, म एउटा समाजशास्त्रको पनि विद्यार्थी भएको कारणले गर्दा त्यसले के भन्छ भने नेतृत्व हस्तान्तरण सरल ढङ्गले भइदियो भने त्यहाँ विद्रोह हुँदैन, उसले रेस्पेक्ट पाउँछ नि। यो ओल्ड जेनेरेसनले न्यू जेनेरेसनलाई सजिलोसँग हस्तान्तरण गर्ने बित्तिकै यङ जेनेरेसनले के फिल गर्छ भने I get respect, मैले सम्मान पाएको छु, मैले माया पाएको छु भनेर ती यङ जेनेरेसनहरूले विद्रोह गर्दैन। तर जहाँ जहाँ जुन जुन मुलुकहरूमा जुन जुन ठाउँ ठाउँहरूमा चाहिँ न्यू जेनेरेसनहरूलाई सरल ढङ्गले हस्तान्तरण गरिएको छैन, त्यहाँ विद्रोह हुन्छ। त्यसको मुभमेन्ट तपाईँले अहिले जस्तै उदाहरण दिनुभयो, नेपाल, बङ्गलादेश, भारत अब बिस्तारै सुरुवात हुँदैछ। त्यहाँको न्यायाधीशले हेर्नु कक्रोच भनेर भनिदियो, त्यो अपमान हो नि त। यङ जेनेरेसनहरूलाई अपमान गर्यो नि, ल हेर्नुहोस् त, त्यो त अपमान हो नि त।
खान्छ मात्रै, यो केही गर्दैन, उत्पादन जिरो हो, विद्रोह।
अब त्यसले के क्रिएट गर्छ भने विद्रोह क्रिएट गर्छ। यो यहाँ मात्र होइन, यो विश्वमा मात्र होइन, मानव ह्युमन लाइफमै त्यस्तो हुन्छ कि। यो त नेचरको कुरा हो नि त, स्वभाव हो नि, मानवीय स्वभावका कुरा हो नि त।
लाखौँ मान्छे आज मास्टर डिग्री गरेर नेपालमा पनि तपाईँको सर्टिफिकेट छ, तर रोजगारी छैन नि त नेपालमा।
हो, एक्ज्याक्टली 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 त्यही हो नि, एक्ज्याक्टली ठ्याक्कै त्यही हो।
त्यो समूहलाई हामीले हेप्यौँ नेपालमा पनि। त्यही हो नि त जेन्जी विद्रोह होइन त? उसले सडकमा आएर के भन्यो? करप्सन बढी भयो, रोजगारी दे, त्यही हो नि त कुरा उठाएको।
बस अरू केही उसले त केही मागेको होइन नि।
यही विषय होइन तपाईँको बङ्गलादेशमा विद्यार्थीहरू सङ्गठित भएको आरक्षणको विषय।
हो, सबै ठाउँमा, सबै संसारभरि, संसारभरि
यस, जब विद्यार्थी र युवालाई जब राज्यले हेप्न थाल्छ नि तब विद्रोह रोपिन्छ। हेर्नुहोस् अब भारतमा हेर्नुहोस् त अहिले, अब त्यहाँ तपाईँको अहिलेको सरकार विशेष गरी मोदीजीलाई काउन्टर दिने सुरु भइसक्यो।
जहाँ पनि सुरुवात हुँदैछ।
अब भोलि त्यो ज्वालाको रूपले हो, अहिले त सुरुवात हो। अहिले उहाँहरूले रोक्न चाहनुभयो भने हुन्छ, उहाँहरूका माग के छन् भने न्यायाधीशका सम्पत्ति छानबिन गर, अब न्यायाधीशलाई पोलिटिकल अपोइन्टमेन्ट कुनै पनि नदे अब भोलिका दिनमा हो।
हो, नेपालमा पनि माग सुरु भइसक्यो, संसदमा बोलियो नि,
त्यहाँबाट तपाईँ नेपालमा त यो हामीले हेऱ्यौँ पनि, प्र्याक्टिसमा पनि हामीले गर्न खोज्यौँ, त्यो हामीले सुन्ने एउटा गरेका थियौँ नि हामी जिरो के समथिङ, त्यो त भयो।
जिरो टोलरेन्स।
अर्को हामीले के राखेका थियौँ भने मलाई लाग्छ यो कर्मचारीहरू जब रिटायर भइसकेपछि तिनीहरूलाई चाहिँ तुरुन्तै चाहिँ नराख्ने, एउटा कुलिङ पिरियड, यस कुलिङ पिरियड गर्ने भन्ने थियो होइन, एउटा उनीहरूका निम्ति केही समय पर्खिनु पर्ने।
हो हो, कुलिङ पिरियड गर्ने।
त्यस्तै अब तिनलाई त कुलिङ होइन, तिनीलाई कसैलाई नदिने, त्यहाँका पत्रकारको पनि सम्पत्ति छानबिन गर भन्ने छ अहिले त उनीहरूको माग त। त्यो जो जो पत्रकारहरू गुणगान गाइरहेको छ त्यो सबैको अवस्था त्यस्तो आउँदैछ।
हो,
आन्दोलनले जुनसुकै मोड लिन सक्छ एउटा परिस्थिति विश्व राजनीतिमा हामीले देख्यौँ।
एक्ज्याक्टली।
नेपालमा पनि जेन्जीको मुभमेन्टपछि नेपालमा पनि परिवर्तन भयो र आज नयाँ सरकार बनेको छ, यसको लिडर रासपा छ। त्यो भाद्र 23 र 24 गतेको मुख्य जननी भनेको रासपा नै हो,
त्यसलाई रासपा भनेर नभनौँ,
त्यसको अभिभावक रासपा हो, रासपा हो अभिभावक।
त्यो अभाव समस्या होइन नि। त्यसलाई रासपा, एमाले, काङ्ग्रेस भनेर कुनै दललाई दिनु हुँदैन। त्यो जेन्जी मुभमेन्ट भनेको दल हो र त्यो उमेर समूह हो नि, त्यो उमेर समूहलाई दिनुपर्छ। त्यो उमेर समूह भनेको त्यो त्यही त, त्यो त उमेर समूह हो।
त्यसको नेतृत्वकर्ता को हो भने त्यसको अनर त कसैले, अनरसिप त कसैले लिएन।
चुनावपछि प्राप्त भएको हेर्नुहोस् है, चुनावपछि त्यसको
अलिअलि चुनावको समयमा चाहिँ घोषणापत्र या भन्दाखेरि जेन्जी मुभमेन्टको अनर गर्ने भनेर रासपाले भनेको छ है सर।
एक्ज्याक्टली जेन्जी हेर्नुहोस् है, जेन्जी मुभमेन्टलाई पार्टीले पार्टीकरण गर्न मिल्दैन, गर्नु हुँदैन। त्यो गरियो भने जेन्जीहरूमाथिको अपराध हुन्छ, जेन्जीहरूमाथिको घाटा हुन्छ।
त्यो आन्दोलनको फाइदा कसले लियो मलाई भन्नु न?
फाइदा कसले लियो भन्दा पनि होइन, फाइदा र घाटाको कुरा नगरौँ।
रासपा लियो कि लिएन? त्यसका कतिपय अगुवा लिडरहरू सबै आज रासपामा छन्, ठिक यो मान्नुहुन्छ?
एक्ज्याक्टली त्यो
सुदनदेखि लिएर पुरुषोत्तमदेखि लिएर बालेनजीदेखि लिएर धेरै व्यक्तिहरू जो जेन्जीका घाइते अपाङ्ग मृतकका परिवारहरू अहिले रासपामा छन्।
मुभमेन्टमा लाग्नु, यसलाई यसरी लियौँ है,
भन्नुको अर्थ त्यो जेन्जीको अभिभावक या त्यसको अनर रासपा हो कि?
होइन है, त्यसरी लिनु हुँदैन। त्यसरी कस्तो, त्यसो भए म यहाँ आएँ, यो टिभी मेरो ओनरसिप हो त,
रासपामा सबै मान्छे छन्, लिनु परेन भने बसन्तजी कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ आएको मात्रै होइन नि सर, तपाईँ त्यहाँभित्र गएर बसेर त्यसको सेयर लिएर बसेर।
यो टिभी मेरो ओनरसिप हो
अब अहिले रासपामा गएका मान्छेहरू को हुन् त?
होइन? मलाई यसको जवाब दिनु न।
ती जेन्जीका मान्छे हुन् कि होइन?
हेर्नुहोस् है, यही त म यहाँ आएँ भने यो मेरो ओनरसिप हो त भन्नाले के हो भने फेरि हेर्नुहोस् हो, एक्ज्याक्टली हेर्नुहोस् है, त्यो जेन्जी मुभमेन्ट चाहिँ जेन्जी उमेर मैले अहिले भने नि, त्यो उमेरमा त काङ्ग्रेसका मान्छेहरू पनि थिए नि, त्यो उमेरमा एमालेका मान्छेहरू पनि थिए नि, त्यो उमेरमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै होइन, घुमाएको होइन, क्लियर कट कुरा हेर्नुहोस् है।
तपाईँ त गेस्ट हो नि, त्यहाँ गेस्ट हो, तिनीहरू गेस्ट हो। तपाईँले मेरो प्रश्नलाई घुमाउँदै हुनुहुन्छ क्या तपाईँले, यो मिस इन्टरप्रेट नगरौँ सर।
होइन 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 होइन, मिसइन्टरप्रेट होइन नि।
मैले तपाईँलाई भनिरहेको के भने आज जति पनि रासपामा मान्छे छन् र निर्वाचनको परिणाम पनि फेभरेबल भयो, चुनावको एक किसिमको माहौल पनि त्यो जेनजी मुभमेन्टले गर्यो र जेनजीका सबै मान्छेहरू आज धेरै जस्ता मान्छेहरू तपाईँहरूसँग छन्, रासपासँग छ।
यसलाई कसरी बुझ्नुपर्छ भने त्यो विद्रोहमा लाग्नुभएका धेरै मान्छेहरूले विश्वास रास्वपा पार्टीलाई गर्यो भनेर बुझौँ। फेरि सुन्नु है, नेपाली जनताले बुझ्नुपर्छ यो कुरा, सबै नेपाली जनताले बुझ्नुपर्छ। जेनजी मुभमेन्ट रासपाको, जेनजी मुभमेन्ट काङ्ग्रेसको, जेनजी मुभमेन्ट एमालेको भनेर भनियो भने त्यो जेनजी माथि अपराध हुन्छ, जेनजी माथि गरेको गलत दृष्टिकोण, गलत व्याख्या हुन्छ। किनभने जेनजी त उमेर समूह हो नि त।
तर यसो भनिरहँदा चुनाव अघि र चुनावका आजका मितिमा पनि मान्छेहरूले के भन्छन् भने जेनजी आन्दोलन तपाईँले भने जस्तै एउटा पुस्ताको या एउटा जेनेरेसनको थियो, तर त्यो हाइजेक चाहिँ रासपाले गर्यो भन्छ नि।
अब हेर्नुहोस् है, एक्ज्याक्टली हो।
फेरि यसको आरोप चाहिँ छ फेरि, यो भनौँ त अब त्यसको
अब यसलाई दोष होइन, त्यसलाई यसरी त्यस्तो गलत त्यो विद्रोहको चरणहरूलाई गलत व्याख्या गर्नु हुँदैन। त्यसको हाइज्याक गरे होइन नि, त्यो विद्रोहमा लाग्नेहरू, त्यो विद्रोहमा लाग्ने युवा पुस्ताहरूले विश्वास कसलाई गर्यो?
हाइजेक गरेको होइन,
रासपालाई गर्यो। रासपा भनेको त्यस्तो ठुलो शीतल दिने रुख जस्तो ठाने ती युवाहरूले भन्ने बुझ्नुपर्छ। त्यसलाई हाइज्याक भन्न मिल्छ? त्यस्तो गलत भाषा प्रयोग गर्न पाइन्छ? ल हेर्नुहोस् त, त्यही त त्यो कसले भन्यो भन्दा डराएका मान्छेहरूले भने, जो विद्रोह परिवर्तन हो।
तर भने मान्छेहरूले हाइजेक गरे। जेनजीहरूको निस्वार्थ भावले चाहिँ आन्दोलन थियो, त्यसमा घुसपेट भयो, गोली चले, मान्छे मरे, त्यो आन्दोलन कसैले हाइजेक गर्यो र त्यसलाई सत्तामा लगेर बार्गेनिङ गर्यो, सत्तामा पुगे आज मान्छेहरू भन्छन्।
त्यस केही मान्छेहरूले के पनि भनेका छन् भने उनीहरूभित्र प्रवेश गरेर हाइज्याक गर्न कोसिस गरेका थिए, सकेनन् अनि आरोप लगाइदिए पनि भन्ने छ नि त। फेरि हेर्नुहोस् है, उनीहरू आफै हाइज्याक गर्न कोसिस गर्दै थिए त्यो आन्दोलनलाई, सबै ठाउँबाट दबाएर, सबै ठाउँबाट त्यो भाइ बहिनीहरूलाई दबाएर चाहिँ हाइज्याक गर्न कोसिस गर्दै थिए, नसकेपछि अनि फलानुले भनेर भने भन्ने पनि छ त, मान्छेहरू त्यो पनि भनेको छ। त्यो होइन, यसलाई हाइज्याक भन्ने शब्द प्रयोग गर्नु हुँदैन। त्यो जेनजी मुभमेन्टमा लाग्ने भाइ बहिनीहरू, त्यो जेनजी मुभमेन्टमा लाग्ने मान्छेहरूले के बुझे भने अब साँच्चैकै दलमा जानुपर्छ, देश त एउटा लोकतन्त्र त दलीय दलतन्त्र भएको मुलुकमा त दलमा जानुपर्छ नि त, भने कुन दल उपयुक्त छ त? हेरे, त्यो हेरेपछि रासपा उपयुक्त ठानेर गएको, राइट।
नेपालमा जेनजीहरूले आन्दोलन पनि गरे, त्यो आन्दोलनपछि अहिले मान्छेहरूले भन्छन् एउटा खरानी ग्याङले लिड गर्यो, अर्को तपाईँ घन्टी भन्छन्, अब त्यो भयो, परिस्थिति एक ठाउँमा पुग्यो, जनताले अनुमोदन गरे। फागुन 21 पछि जेनजीले जित्यो कि हार्यो?
अब सिङ्गो नेपालले जित्यो भनेर भन्छु, जेनजीले पनि जित्यो, नेपालले पनि जित्यो भनेर भन्छु मैले भन्दा है।
चुनावको नतिजाले जित्यो, हार्यो कसले?
अब हार्यो ती पात्रहरू जसले यो देशलाई अझ हजारौँ वर्षसम्म सत्तामा र शक्तिमा बसेर हालिमुहाली गर्न चाहिरहेका थिए नि, ती पात्रहरूले हारिदिए, ती स्वभावहरूले हारिदिए। ती स्वभावहरूले भनेको छु है मैले, यहाँ कोही व्यक्ति कुनै पार्टी मैले भनेको छैन। त्यस्ता स्वभावहरू जो म लाखौँ के अरे सयौँ वर्षसम्म मेरा पुस्ताहरूलाई पनि हस्तान्तरण गर्दै यो शक्तिमा बस्नुपर्छ भन्ने स्वभावहरू थिए नि, ती स्वभावहरू हारे,
आम नागरिकलाई लाग्यो यसपटक परिवर्तन रोजौँ, पुरानाले देश बनाउँदैन नयाँ, त्यसमा एउटा साइक फ्याक्टरको रूपमा चाहिँ तपाईँको जेनजी मुभमेन्ट पनि काम गर्यो, धेरै त्यहाँ सेन्टिमेन्टहरू काम लागे, धेरै फ्याक्टरले काम गर्यो।
राइट। त्यही हो,
आजका मितिमा 2/3 छ यो सरकारसँग, टेन्टेटिभ एउटा न्यारो 2/3 मेजोरिटी छ, सरकार एउटा रफ्तारमा अगाडि बढिरहेको छ, ठिक होइन?
हो, एक्ज्याक्टली
सरकारको करिब करिब 2 महिना पुग्दैछ, 50-55 दिन भइ नै सक्यो, सरकारले एउटा रफ्तार र गति लिइरहेको छ।
ओहो।
काम गर्ने सवालमा कैयौँ गुण अवगुणका मान्छेहरूले व्याख्या विश्लेषण र टीका टिप्पणी गर्लान् बसन्त फुयाल सर, तर यो सरकार जसरी अहिले फङ्सन गरिरहेको छ, जसरी जान खोजिरहेको छ, यसको गन्तव्य देख्नुहुन्छ तपाईँ?
अब मलाई के लाग्छ भने कुनै पनि पोलिटिकल पार्टीले त्यो देशभित्र भएको जनताहरूलाई सहयोग गर्नको निम्ति, उत्थान गर्नको निम्ति सत्तामा पुगेको हुन्छ र उसले त्यो उत्थान गर्ने बाटोमा हिँडेको हुन्छ र उसको गन्तव्य के हो भनेर ठ्याक्कै म्याथमेटिक्स जस्तो, म्याथमेटिक्सको नम्बर लाइन जस्तो नम्बर लाइनिङ गर्न मिल्दैन। 1 to 10, 10 मेरो गन्तव्य हो, 9.5 आएपछि गन्तव्य नजिक पुग्यो भन्न मिल्दैन। यो त सोसियल ट्रान्सफर्मेसनको कुरा हो नि त, र सोसियल ट्रान्सफर्मेसनको स्टेपहरूमा चाहिँ अगाडि बढेको छ ठ्याक्कै। यो चाहिँ होइन, हावादारी विश्लेषकहरूले भन्नु सक्ला गन्तव्य यो छ, यहाँ पुग्ला, यो होला, यो फन्टुस कुरा हुन्छ। त्यो चाहिँ फेरि सोसियल ट्रान्सफर्मेसनको कहिले पनि ठ्याक्कै मिटिङ पोइन्ट हुँदैन। त्यो भनेको त स्टेप बाई स्टेप अगाडि बढ्दै जाने हो। जनताको हेर्नुहोस् है, सिम्पल, यो कपडा नाप्ने भनेको मिटर हुन्छ, तरल पदार्थ नाप्ने भनेको लिटर हुन्छ, कपडा र तरल पदार्थ नाप्ने मिटर र लिटर हुन्छ भने मान्छेलाई नाप्ने भनेको कर्महरू हो।
सोसियल ट्रान्सफर्मेसन गर्ने क्रममा चाहिँ यहाँनिर पुगेपछि ल सक्यो भन्ने हुँदैन नि, त्यसपछि फेरि नयाँ आउँछ भने। तर प्रोग्रेसको मुभमेन्टमा चाहिँ छ अगाडि, यो सरकारले जनताहरूको लागि चाहिँ प्रोग्रेसिभ मुभमेन्टमा केही न केही अगाडि बढेको छ।
तपाईँ ठिक देखिरहनु भएको छ यसको गन्तव्य
यसलाई यस्तो मेरो व्यक्तिगत रूपमा हेर्नु, मलाई सोध्नुहुन्छ भने केही करेक्सन गर्नुपर्ने छ। राज्यले सिक्दै पनि छ नि त, यो त नयाँ नयाँ मुभमेन्ट हो, नयाँ नयाँ पात्र हो, नयाँ पात्र छन्, सबैजना नयाँ सरकारमा छन्, नयाँ नयाँ रणनीतिहरू बोक्दैछ उसले, केही सिक्दै पनि छ। गर्दै गर्दाखेरि अघि तपाईँले भन्नुभयो नि केही कमजोरी पनि भयो होला उसले।
ठिक छ, सब एज it is आजका मितिमा जे देख्दै हुनुहुन्छ बालेनजीले सही तरिकाले सबै चलाइरहनु भएको छ, कोसिस गरिरहनु भएको छ।
कोसिस उहाँको जस्तो, कोसिस भन्छु मैले, त्यही भएर त मैले कोसिस भने त, त्यही भएर त मैले
किन विरोध भइरहेको छ पार्टीभित्रैबाट बाहिरबाट? जस्तो हिजो संसदमा तपाईँले हेर्नुभयो, म बाहिरको कुरा गर्दिनँ, बाहिर विरोधीहरू हुन्, बाहिरका मान्छेहरू भनेका विरोधी हुन्, विपक्षी हुन्। पार्टीभित्रका मान्छे डाक्टर अमरीश कुमार सिंहहरू भन्न थाल्नुभयो के नयाँका नाममा सबै भत्काउने हो, के महानगर चलाएको जस्तो हो देश, के तिम्रो सल्लाहकारले देश चलाउने हो, के संसद जनताप्रति उत्तरदायी हुनु पर्दैन, जनताको सार्वभौम थलोमा प्रधानमन्त्री आउनु पर्दैन? यी प्रश्न त कमन भयो नि त। अब यी प्रश्न त जनताका प्रश्न हुन्, यी प्रश्न पनि विरोधीका प्रश्न हुन् कि कसका प्रश्न हुन्?
यो यसलाई मैले त्यही भएर मैले अघि भने नि डेभलपमेन्टको लाइनमा कोसिस गर्दैछ भनेर भनेको छु मैले। कहाँ मैले फुल्ली 100% ठिक छ, फिट एन्ड फाइन एकदम राम्रो गरेको छ, सबै ठिक छ भनेर भनेकै छैन नि मैले पनि। जनताले प्रश्न, जस्तै अमरेश कुमार सरको कुरा आयो, तपाईँले भन्नुभयो, त्यो जनताको आवाज हो, जनताको आवाज हो नि, होइन?
उहाँले ठिक बोल्नुभयो कि गलत?
ठिक र गलत भन्ने भन्दा पनि त्यो people, that is a people's voice, यसरी बुझ्नु, त्यो पिपुलको भोइस हो होइन, पिपुलको भोइस होइन र।
तपाईँ भन्नु न, उहाँले ठिक बोल्नुभयो कि गलत बोल्नुभयो? राइट, यसको मतलब भन्नु उहाँ ठिक हो। हो।
एउटा हेर्नु, यो देशमा विभिन्न तह तब्काका पिपुलहरू छन्, राष्ट्रसभाले सबै तह तब्काका पिपुलहरूको भोइसलाई एड्रेस गर्नुपर्छ, एउटा खाले भोइसहरूलाई मात्र होइन नि। जसरी पहिलाका एमालेका मान्छेहरूले एमालेको मात्र भोइसहरू त एड्रेस गर्दै गयो, काङ्ग्रेसका मान्छेहरूले काङ्ग्रेसको भोइसहरू मात्र एड्रेस गरिदियो, राप्रपाले राप्रपाको मात्र एड्रेस गर्दै गयो, माओवादीले माओवादीको मात्र एड्रेस गर्दै गयो। तर राजसभा त्यस्तो होइन। राजसभा भनेको रेनबो हो, इन्द्रेणी हो। त्यहाँ तपाईँ ब्लू कलर, ओरेन्ज कलर, सबै कलर देख्नुहुन्छ कि राजसभाभित्र। राजसभा रेनबो, राजसभाले सबै किसिमका आवाजहरूलाई बोल्नुपर्छ। नेपाली जनताले प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्छ भन्ने पनि छ नि त, छैन र? अनि त्यो आवाज बोलिदिनु भयो अमरेश कुमारले। नेपाली जनताको आवाज त बोल्नु पऱ्यो नि त। अनि राजसभा भनेको त्यसरी बुझ्नुहोस् तपाईँले, राजसभाले सबै किसिमका आवाजहरू बोल्छ त्यहाँ। त्यही हो, मैले सुरुको आवाजमा पनि भनेको थिएँ नि, राजसभाले मन जितेको छ, मत जित्न बाँकी छ, दुइटै आउँछ भनेर मैले चाहिँ 2022 साल भदौ पनि भनेको थिएँ, याद छ छैन हेर्नु होला। हो त्यस्तै अहिले पनि राजसभा सरकार भनेको यो रेनबो, यहाँ फरक फरक किसिमका मान्छेहरूको सोचहरूलाई एड्रेस गर्नुपर्छ, फरक फरक किसिमका मान्छेहरूको आवाजलाई बोल्नुपर्छ। यदि बोल्न सकेन त्यो राजसभा हुँदैन फेरि, यदि बोल्न सकेन भने त्यो राजसभा हुँदैन। त्यो के हुन्छ भने त्यही पुरानो दलको एमाले हुनसक्छ, काङ्ग्रेस हुनसक्छ, माओवादी।
तपाईँलाई के लाग्छ रासपा पार्टी बनिसक्यो?
पार्टी पूर्ण बन्नको निम्ति धेरै बाँकी छ अझै। मैले भन्दा मलाई व्यक्तिगत रूपमा तपाईँले सोध्नुभयो भने म एउटा पोलिटिकल साइन्सको विद्यार्थी पनि म हुँ।
तपाईँलाई सोधेको हो,
म राजसभाको बागमती प्रदेशको कानुन विभाग मात्र होइन, म यो देशको कानुनको विद्यार्थी, राजनीतिशास्त्रको पनि विद्यार्थी र समाजको एउटा पात्र पनि भएको कारणले गर्दाखेरि राजसभालाई मैले कम्प्लिटली पार्टी भइसक्यो है भन्ने लाइनमा छैन म अझ पनि। यो कम्प्लिट पार्टी बन्नको निम्ति भेरी ब्युटिफुल वेमा अगाडि बढिरहेको छु भनेर भनिरहेको छु।
प्रक्रियामै छ भन्ने तपाईँ।
एक्ज्याक्टली अगाडि बढिरहेको छु।
अब यो जसरी यो पार्टीबाट यसपटक चुनावमा लडे र चुनावबाट जितेर आएकाहरूको अभिभावक पनि रासपा हो।
स्योर
कस्ता मान्छेहरू आए तपाईँ देखिरहनु भएको छ, कस्ता किसिमका आरोप आक्षेपहरू लागिरहेका छन् देखिरहनु भएको छ। कसैलाई काखा कसैलाई पाखा गर्न मिल्छ?
गर्नु हुँदैन सरकारले कसैलाई पनि काखा।
विगतमा ढाका कुमारलाई कारवाही गर्नेहरूले यसपटक कृष्ण कुमारहरूलाई किन कारवाही गर्न सकेन?
अब यही हो, गलत छ भने त गर्नुपर्छ, क्लियर कट।
यत्रो आवाज उठेछ नि त, एकजना विदेशी महिलालाई गर्भवती बनाएको भन्ने।
हेर्नुहोस् है, होइन यसमा त म पनि बोलिरहेको छु त, होइन मैले पनि बोलिरहेको छु।
के त के छोडिदिनु पर्यो? होइन भने पार्टीको अनुशासन होला, राइट टु रिकल तपाईँहरूले भन्नुहुन्थ्यो।
एक्ज्याक्टली है,
एकजना व्यक्तिका लागि सिङ्गो पार्टी जाने हो सती?
हुँदैन हुँदैन हुँदैन।
राइट र रङ त हेरिदिनु पर्यो नि सर। पीडित महिला कराइरहेको छ, रोइरहेको छ, या त भन्नु पर्यो हामी पनि विगत जस्तै हामी पनि शक्ति र सत्ताको आडमा दबाएर जाने हो
यदि हो होइन, त्यस्तो हुँदैन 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 हुँदैन। कारवाही गर्नुपर्छ, जोसुकै होस्, चाहे बसन्त फुयाल होस्, चाहे रामबहादुर होस्, चाहे हरिबहादुर होस्, जोसुकै होस्, होइन त्यस्तो गर्नु हुँदैन।
कि माइती घरमा आएर फेरि झुन्डिनु पर्ने हो मान्छेहरू, कि त्यहाँ आएर चाहिँ तपाईँको आत्मदाह गर्नुपर्ने हो?
त्यसरी होइन, त्यस्तो गर्नु हुँदैन। त्यो गरियो भने राष्ट्रमा हुँदैन, फेरि कारवाही गर्नुपर्छ।
अनि पनि न्याय दिनु पर्यो नि त,
त्यही त त्यो प्रक्रिया होला नि त अगाडि। त्यहाँ त कस्तो हुन्छ भन्नुहुन्छ भने न्याय दिनको निम्ति त पहिला त जस्तै पार्टीभित्रको अनुशासन हो, पार्टीको त्यही त उहाँले
उहाँलाई ल्याउनु पर्यो, समात्नु पर्यो, हो कि बुझ्नु पर्यो। त्यति होइन भने ल ठिक छ, अपराधै होइन, माया प्रेम पनि हुनसक्छ।
त्यही त गलत
दुवै पक्षलाई ल्याएर के हो त छलफल गरौँ।
एक्ज्याक्टली
यदि माया प्रेम हो विवाह गरौँ, होइन रेप हो मुद्दा चलाउँ।
धेरै कुराहरू हुन्छन् सर। तपाईँ त कानुनको विद्यार्थी, कानुनको विज्ञ व्यक्तित्व सर, भन्नु न के हो त?
भनिसकेँ गलत होइन। मैले नवराज सर मैले यसमा क्लियर भनिसकेँ, यदि यो गलत हो भने पार्टीभित्रको अनुशासन आयोगमा उहाँले निवेदन दिनु पर्यो।
ठिक,
हेर्नुहोस् है, प्रक्रिया पनि हुन्छ कि तपाईँभित्र यो बक्समा आएन भने म बाहिर बसेर इन्टरभ्यू दिनु सक्छु र?
यो त प्लेटफर्ममै आउनु पर्यो नि, आउनुपर्छ
सक्दिनँ नि, यही बक्समा आउनु पर्ला नि त। हो, पार्टीले कारवाही गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ पत्रिकामा लेखेको भरमा कारवाही गर्ने कुरा हुँदैन। त्यो फेरि गगन थापा स्टाइल हुन्छ कि कान्तिपुरमा लेखेको भरमा रविले ठग भनेर भनियो नि, फ्याक्ट हुनु पऱ्यो कि। त्यही भएर म के सुझाव दिन चाहन्छु भने यही मिडिया मार्फत उहाँलाई अनुशासन विभागमा कारवाही निवेदन दिने, अनुशासन विभाग यो यो भयो त्यसले अनुसन्धान गर्ला र यदि गलत गरेको छ भने कारवाही गर्नुपर्छ। जोसुकै होस्, गलत गरेको छ भने, गलत देखियो भने त्यो कारवाही गर्नुपर्छ। र पब्लिकको यो इस्यु आइसकेपछि पार्टीले त्यसलाई टिपेर, पार्टीले त्यो इस्युलाई लिएर आएर उहाँलाई स्पष्टीकरण सोध्ने, बयान गर्ने गरिहाल्नुपर्छ। यो चाँडोभन्दा चाँडो गर्नुपर्छ। किन ढिला गरिरहेको छ? म त अझ प्रश्न गरिदिन्छु, म किन ढिला गरेको छ? पब्लिकको आवाज आयो नि त।
हो।
जस्तै बसन्त फुयालको बारेमा सिम्पल कुरा हो, एक्ज्याक्टली बसन्त फुयालको बारेमा आवाज आयो, बसन्त फुयाल नराम्रो हो भनेर पार्टीभित्र आयो भने बसन्त फुयाललाई तुरुन्त बोलाएर के कसो हो तिमी भाइ भनेर अगाडि बढाउनु पर्छ।
क्वेसन उठेपछि त्यसप्रति फास्ट एक्सन लिनु पर्यो, एक्सन आउनु पर्यो, सोध्नु त पर्यो नि।
पार्टीले गर्दै होला, त्यो कुरो मलाई थाहा छैन, म अनुशासन विभागको मान्छे पनि होइन, म कानुन विभागको भएको कारणले गर्दाखेरि त्यो थाहा नभएको कुरा म यहाँ बोल्दिनँ, तर कारवाही गर्नुपर्छ। यति हो मैले भनेको। पब्लिकको इस्यु आइसकेपछि, पब्लिकमा यो कुरा आइसकेपछि क्लियर कट कुरा भइदिनुपर्छ, भनिदिनुपर्छ यसमा, नत्र राजसभा भएन नि त।
अब अहिले फेरि सुदन गुरुङको विषय पनि आउँदैछ, कुन होटलमा को लगेर गयो हुँदा त अब फेरि माया प्रेम पनि होला।
जोसुकैको विषय सुदनको त छल अनुसन्धान भइरहेछ नि त,
मैले अघि पनि यो रिपिटली फेरि क्वेसन उठाइरहेको छु, मैले भनी एक किसिमले पुस गर्दै मैले भनिरहेको छु, लभ गर्न पाइयो सर, जिन्दगी बिताउन पनि पाइयो, गर्लफ्रेन्ड बनाउन पनि पाइयो, राजी खुसीमा सब चिज चल्ने भयो भनेको सहमतिमा त हुने भयो नि त।
होइन?
तर मान्छेहरूले भन्न थाले कि सुदनजीले पनि केटी लगेर गयो भन्ने समाचारहरू आए, हेर्नु सञ्चार माध्यमहरूमा।
होइन, मैले भनिसकेँ त। यो विषय कस्तो हुन्छ भने
त्यहाँका सबै सीसीटीभी फुटेजहरू ल्याएर प्रमाण मेट्नलाई भन्ने छ।
हेर्नुहोस् है, अहिले के छ भने तपाईँ हामी स्कुल पढ्दै गर्दाखेरि सूचना नपाएर हामी छटपटिन्थ्यौँ।
हो,
तपाईँ हामी स्कुल पढ्दै गर्दाखेरि what is the information from where shall I get, yes हो, from where shall I get information भनेर हामी मर्थ्यौँ होइन, त्यसरी हङ्गर हुन्थ्यौँ हामी।
के भयो आज, कहाँ के भयो होला?
तर अहिलेका भाइ बहिनीहरू र अहिलेको युग के भएको छ, राइट इन्फर्मेसन चाहिँ के हो भनेर छटपटिएका छन् कि।
हो,
हेर्नुहोस् है, तपाईँ हामीहरू पालामा हामी एसएलसी दिइरहँदाखेरि, हामी स्कुल 11-12 पढिरहँदाखेरि राइट इन्फर्मेसन के हो, सही सूचना के हो, कहाँबाट आउँछ भनेर हामी छटपटिनु पर्थ्यो। तर अहिले चाहिँ कुन चाहिँ राइट हो यो सूचनाले थिचेको छ, सूचनाले यसरी थिचिदिएको छ कि हो।
सूचना त धेरै आउँछन् तर राइट के हो भन्ने हो।
अब त्यो राइटलाई इन्भेस्टिगेसन हुनु पर्यो। त्यही भएर चाहे मैले सुदन गुरुङको कुरा होस्, चाहे अर्को कुरा होस्, चाहे बसन्तको होस्, चाहे जोसुकै कुरा होस्, राष्ट्रमा लाग्ने मान्छेहरूले गलत गर्ने छुट छैन, क्लियर कट
धेरै यो एकपछि अर्को गरी रासपाकै मान्छेहरूको विवाद बाहिर ल्याइयो।
ल्याइयो। त्यही भएर भन्छु म, सूचना अहिले मैले फेरि यसको जवाब दिइसकेँ त कति यसमा अलमल गर्नु क्या हामीले। अहिले सूचना यसरी आउँछ, अहिले मिडियाले यसरी थिचिदिएको छ कि त्यो बालकलाई उठ्नै सक्दैन, कुन चाहिँ ठिक हो भनेर ऊ छटपटिएको छ। कान्तिपुरको ठिक हो कि राजधानीको ठिक हो कि
मेन स्ट्रिमको मिडियाले पनि गलत इन्फर्मेसन दिइरहेछ भन्ने तपाईँको
छैन र सरी भनिदिइरहेको छ त, लेख्छ अघिल्लो दिन अनि भोलिपल्ट सानो यत्रो चिरकटोमा सरी है माफ मागे भनेर भनिदिन्छ। ल हेर्नुहोस् त, यो गरिब मुलुकहरूको समस्या हो, यो यहाँ नेपालको मात्र होइन है, यो गरिब मुलुकहरूको सबै अहिले यो चाहिँ त्यही भएर त इन्फर्मेसन टेक्नोलोजीको एज भन्छ नि।
भनेको छ, ठिक।
हेर्नु, सुरुमा इन्फर्मेसन आयो नि त, information technology, this is the age of the information and technology. त्यो इन्फर्मेसनलाई सही ढङ्गले लिनुपर्छ। हाम्रो पालामा हामीले यसरी दिँदाखेरि राइट इन्फर्मेसन के हो भनेर छटपटिएर खोजेर हिँड्नु पर्थ्यो, कहाँ पाइन्छ, कसोबाट पाइन्छ, नवराजबाट पाउने कि रामबहादुरबाट पाउने कि हरिबहादुरबाट पाउने कि कुन मिडियाबाट पाउने हो भनेर छटपटिएर हिँड्नु पर्थ्यो। तर अहिले चाहिँ मसँग इन्फर्मेसन म आँखा चिम्म गर्दा होस्, खोल्दाखेरि होस्, इन्फर्मेसन आगो आइ गर्छ, कुन चाहिँ हो राइट चाहिँ कुन हो छटपटिएर खोज्नुपर्छ।
तर राइट कुन हो भने राइट
त्यस्तै अहिले आएका सबै इन्फर्मेसनलाई मैले यसलाई ठिक यसलाई बेठिक म भन्न सक्दिनँ, त्यो भन्न सक्ने मसँग ल्याकत पनि छैन, तागत पनि छैन। तर के चाहिँ भन्न सक्छु भने त्यसलाई खोज तलास गर्नुपर्छ, त्यसलाई सही ढङ्गले अनुसन्धान गर्नुपर्छ, गलत हो भने कारवाही गरिदिनुपर्छ।
कहाँनिर मिस्टेक भयो लाग्छ सर तपाईँलाई? रासपाले सरकार त बनायो, मन्त्री पनि छनौट गर्यो, तर 15 दिनमै चाहिँ दुईवटा मन्त्रीलाई चाहिँ हटाउनु अवस्था आयो, ठिक। अहिले सांसदहरूका पनि कुरा उठे, तपाईँले मैले भनेको अर्थ यो हो कि सबै हटाउनुपर्छ होइन। आज जितेर आएका 182 मध्ये कतिजना चाहिँ तपाईँलाई लाग्छ आज इन्भेस्टिगेसन या क्वेसन नउठ्ने या स्वच्छ छविका लाग्छन् जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त मलाई थाहा छैन, मलाई थाहा नभएको कुरा मैले ए सबै ठिक छ भनेर काँध हाल्न पनि सक्दैन।
अमरेशजीले हिजो के भन्नुभयो एउटा टेलिभिजन अन्तर्वार्तामा भने रासपाका 90% मान्छेलाई केही पनि थाहा छैन।
हेर्नुहोस् है, त्यही त
यो अहिलेका सांसदहरूलाई 90% सांसद भनेको तपाईँ बुझ्नु 182 मध्येका 90% भनेको करिब करिब 150 जना मान्छेलाई केही पनि थाहा छैन।
उहाँले यसरी उहाँले के भन्न खोजेको हुनसक्छ भने यसरी बुझ्नुपर्छ, उहाँको लेभलमा पोलिटिकल अवेरनेस र चेतना छैन भने होला नि त। उहाँले अलि
अहिले जितेर आएकालाई पोलिटिकल, तपाईँ मलाई भन्नु न, तपाईँ कानुनको विज्ञ पनि हो, तपाईँ रासपाको लामो समयदेखि तपाईँले हेरि पनि रहनु भएको छ।
उहाँको लेभलमा भनेको छु मैले है, उहाँको लेभलमा।
आज जितेर आएका निर्वाचित सांसदहरूलाई कति पोलिटिकल नलेज छ, कति संसदीय प्र्याक्टिसको नलेज छ?
अब यो थाहा नभएको कुरा मैले फेरि भनिसकेँ, मैले यो थाहा नभएको कुरा मैले होइन हो।
तपाईँलाई के लाग्छ त, कतिजना चाहिँ पोलिटिकल रूपमा चाहिँ वेल छन् भन्ने लाग्छ, वेल ट्रेन्ड?
अब यस्ता कुराहरू यो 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 यत्रो 182 जनाको कतिजना छन् भनेर अनुमान त म गर्न सक्दिनँ, त्यो भन्न सक्दिनँ।
त्यो ट्रेनिङले काम गर्यो गरेन, होटलहरूको ट्रेनिङले काम गर्यो गरेन 4 दिने,
के चाहिँ हो, के चाहिँ भन्छु एक्ज्याक्टली हेर्नुहोस् है, के चाहिँ म भन्छु भने यदि तपाईँलाई, यदि पिपुललाई उहाँहरूको त्यो ज्ञानको अभाव छ भन्ने लाग्यो भने तपाईँ एउटा व्यक्ति होइन नि त, तपाईँ त मिडियाको मान्छे हो नि त, होइन? तपाईँले त लाखौँ हजारौँ मान्छेहरूको आवाज बोल्नुहुन्छ नि। यदि तपाईँलाई र पब्लिकहरूलाई उहाँहरूलाई पोलिटिकल अवेरनेसको ज्ञान अलिक कम छ भन्ने जस्तो लाग्यो भने पार्टीले फेरि ट्रेनिङ दिनुपर्छ, तपाईँहरूलाई यो यो कर्महरू गर्नुपर्छ, गर्नैपर्छ पार्टीले। यदि त्यो गरेन भने फेरि त्यो पार्टी रास्वपा नहुन सक्छ, त्यो फेरि एमाले जस्तै हुनसक्छ, त्यो फेरि काङ्ग्रेस जस्तै हुनसक्छ। यो रास्वपालाई काङ्ग्रेसीकरण हुनुबाट बचाउनुपर्छ, एमालेकरण हुनुबाट बचाउनुपर्छ, माओवादीकरण हुनुबाट बचाउनुपर्छ, राजावादीकरण हुनुबाट बचाउनुपर्छ, यसलाई लोकतान्त्रिकरण बनाउनुपर्छ रास्वपा पार्टीलाई। यदि ती सांसदहरूलाई त्यस्तो अभाव जस्तो देखियो भने अब यसलाई नियम लले पार्टीले एउटा गाइड गर्नु पर्यो ती सबै सांसदहरूलाई, चाहे जोसुकैलाई होस् होइन।
यी सबैलाई कसले बाँध्ने?
अर्को चाहिँ त्यो पोलिटिकली अवेरनेस हेर्नुहोस् है, you are for the people, to the people, by the people भनेर जुन डेमोक्रेसीको नर्म छ नि, त्यसलाई चाहिँ कण्ठस्थ मुखरास्थ गराइदिनुपर्छ। यति भने मैले।
आज पार्टीभित्र पनि अलिअलि गाईगुई सुन्नमा आएको छ, महाधिवेशन पनि मुखमै छ, अब मुखको तयारी सुरु भइसक्यो, तपाईँहरूको महाधिवेशनको गृह कार्य पनि सुरु भइसकेको छ। बसन्त सर, पार्टी र सरकारको बिचमा ठिक छैन भन्छ नि मान्छेहरू,
यस्तो कस्तो राम्रो कुरा आयो त, यो धेरै कुराहरू छ, गाई गुई गाई गुई भन्ने छ। पार्टी कोबाट चल्छ? मान्छेबाट चल्छ। मान्छेहरू त्यो होइन, पार्टी त मान्छेहरूबाट चलियो त, मान्छेले विधान बनाउने हो नि त, त्यो स्टेपमा जान्छ कि पार्टी मान्छेहरूबाट चल्छ।
पार्टी विधानबाट चल्छ।
मान्छेका सोचहरू फरक फरक हुन्छ। ल हेर्नुहोस् है, तपाईँ र मेरो पनि सोच फरक छ नि त। भनेपछि केही कुराहरू तपाईँ र मेरो बिचमा बेमेल भयो भन्दैमा हाम्रो बिचमा द्वन्द्व हो र? होइन नि। भन्नाले पार्टीले जुन अहिले महाधिवेशन आउँदैछ, पार्टी सरकारको बिचमा चाहिँ द्वन्द्व छ, त्योभन्दा आरोप अरू के छ र? विपक्षीहरूले के भनिरहेका छन्? ए ल है यो हुँदैछ, यस्तो हुँदैछ, निराशा छर्नेहरूको समूह जुन छ नि त्यो फेरि त्यतातिर लागिरहेको छ। हाम्रो पार्टीभित्र फुट छ, पार्टी र सरकारको बिचमा मेल छैन, यो छैन त्यो छैन भनेर भनिदिने पिपुलहरूलाई मैले फेरि अघि त्यही इन्फर्मेसनको कुरा गरेँ, सूचनाको कुरा गरेँ नि, कुन चाहिँ सूचना ठिक हो कुन चाहिँ बेठिक हो। पार्टीको बिचमा बेमेल छ भन्ने कुरा त पार्टीमा लाग्ने मलाई थाहा होला कि पार्टीमा नलाग्ने साथीहरूलाई थाहा होला त। ल हेर्नुहोस् है,
आज रासपाको सरकार बनिरहँदाखेरि सरकारले गरेका हरेक क्रियाकलापमा पार्टी त्यसप्रति लगभग उसलाई सबै कुराको ज्ञान त छ नि, उसलाई सबै कुराको इन्फर्मेसन छ नि, सरकारले यो गर्छ, यसको चाहिँ डिफेन्स हामीले गर्नुपर्छ, यो कामलाई भोलि पार्टीले चाहिँ यसरी जनताको बिचमा लग्नुपर्छ, सरकार हाम्रो हो र सरकारले गरेका सबै कुराको चाहिँ हामीले गुण र दोष दुवैको चाहिँ लिनुपर्छ र जवाब दिनुपर्छ, अर्थात् यसको सबैको भागीदारी हामी हो भन्ने कुरामा सरकार र मैले भनेको अझ विशेष त छोडिदिउँ अरू कुरा, बालेन र रविजीको बिचमा सल्लाह भएको पाउनुभयो?
अब यस्तो यसमा मलाई के बालेन सर र रवि सरको बिचमा सहमति सल्लाह नभए कसको बिचमा हुन्छ र? म र बालेन सरको हुन्छ र? म र रवि सरको हुन्छ र?
उहाँहरूको बिचमा ठिक छ,
उहाँ के हुनै पर्यो नि, एउटा
प्रधानमन्त्रीज्यू र सभापतिज्यूको बिचमा ठिकठाक छ।
हुनु पर्यो, एकदम हुनु पर्यो। ठिकठाक छ कि छैन मलाई थाहा छैन, त्यो लेभलमा म छैन, मैले बुझ्नु पनि गएको छैन, मलाई थाहा पनि छैन। र म त्यो पार्टी केन्द्र कार्यालयमा केन्द्र कमिटीको बारेमा के के भइरहेछ त्यो पनि थाहा छैन मलाई। हुनुपर्छ भन्ने हो। म प्रदेशको सभापति के अरे प्रमुख भएको कारणले गर्दा कारण विभागको पार्टीको अहिले प्रधानमन्त्री र हाम्रो सभापति बिचमा युनिफाइड हुनुपर्छ, युनिफाइड भएर अगाडि बढ्नुपर्छ, जे छ युनिफाइड भएर अगाडि बढ्नुपर्छ, मैले यति बुझेको छु। र यदि त्यस्तो भइदियो भने पार्टीभित्रै घर झगडा हुन्छ र फेरि देश अगाडि बढ्न सक्दैन, त्यो त देशलाई घाटा भयो नि त।
अहिले मान्छेहरूले भन्न थाले यो सरकार 6 महिनाभन्दा बढी चल्दैन पनि भन्छन् मान्छेहरूले।
यही हो, मैले अघि फेरि कुन चाहिँ इन्फर्मेसन राइट हो भनेर लाग्ने हो नि त।
के कारण भन्नु न मलाई, सोध्नु न।
ल भनौँ न,
तपाईँहरूको महाधिवेशन असारमा सकिन्छ, भदौबाट सरकार चाहिँ खस्छ भन्छन्,
हजुर यही त, यो मैले अघि
चैतमा बनेको सरकार भदौमा चाहिँ
फेरि मैले तपाईँलाई भने नि इन्फर्मेसन कुन चाहिँ ठिक हो भन्ने कुरा चाहिँ मान्छेलाई भ्रममा पारिरहेको छ कि सरकार खस्छ
बालेनजीको सरकार कति लामो जाला त?
होइन, कति लामो भन्ने प्रश्नै कुरै रहेन नि। बालेन सरको सरकार, रास्वपाको सरकार जबसम्म जनतालाई काम गरिरहन्छ, जनतालाई एड्रेस हुने गरी काम गरिरहन्छ, सधैँ चलिरहन्छ, 5 वर्षसम्म चलिरहन्छ अर्को चुनावसम्म। यही हो नीति, यही हो नि त संसारको नीति, यही होइन सरकारको। त्यो देशको सरकारले जनताको एड्रेस हुने गरी जनताको रोजीरोटीको विषयमा, जनताको अभाव र आवश्यकताको विषयमा बोलिरहन्छ, गरिरहन्छ भने त सरकार चलिरहन्छ नि।
विपक्षीहरूको मोर्चाबन्दी पनि देखिरहनु भएको छ तपाईँले। यो पहिले पार्टीभित्रको कुरा गरेँ, तपाईँहरूको सरकार कसैले ढाल्दैन, ढाल्छ कसले? या त रविजीले या बालेनजीले, अरू कसैको तागत देख्दैन, कोही माइकालालले सक्दैन। तपाईँहरूको पार्टी नफुटेसम्म, रासपा आफैले अविश्वास संसद दलको नेताबाट नझारेसम्म कसैले बालेनजीको सरकारको रौँ पनि हल्लाउन सक्दैन। यो तितो यथार्थ हो। आन्दोलन भएन, आधी उरी आएन, भइपरि भएन भने सिस्टम गणित हेर्दाखेरि मेजोरिटी एब्सोल्युट छ, कसैले ढाल्दैन। रासपामै हो खेल भयो भने, विगतमा नेकपामा भयो, कङ्ग्रेसमा भयो, इतिहास गवाह छ। मैले तपाईँसँग जान्न चाहेको विषय सर, विपक्षीको मोर्चा तपाईँ देखिरहनु भएको छ, कङ्ग्रेस, एमाले र नेकपा अर्थात् प्रचण्ड, ओली र गगनको बिचमा नयाँ मोर्चा सुरु भएको छ। आज मधेसमा मधेसको मुख्यमन्त्रीलाई उहाँहरूले सबै पार्टीले सहयोग गरिसक्यो। यसको मतलब उहाँहरू क्लियर हुनुहुन्छ, अब हाम्रो एउटै दुश्मन हो रासपा, बालेन र रवि। यो मोर्चालाई कसरी हेर्नुहुन्छ? र यसमा अर्को एकजना पात्र हुनुहुन्छ हर्क साम्पाङ, उहाँ पनि बालेनको पपुलारिटी पछिको दोस्रो उहाँ हुनुहुन्छ, जसले बुझिरहनु भएको छ गरिब निमुखा शोषित पीडित सुकुम्बासी जसले सरकारले प्रताडित गरेको छ क्याप्चर गर्ने र आगामी प्रदेश र स्थानीय तहको चुनावमा बालेनभन्दा ठुलो पार्टी बन्ने, यो सबै रणनीतिलाई कसरी हेर्दै हुनुहुन्छ?
ल ल, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। यो युनिफाइड अहिलेदेखि हो र 36 वर्षदेखि हो नि। तपाईँले जुन भन्नुभयो अहिले, तपाईँले चाहिँ अहिले देख्नुभयो अहिले युनिफाइड भइरहेको छ, कसरी हेर्नुहुन्छ बसन्तजी भनेर सोध्नुभयो। मैले त 36 वर्षदेखि देखिरहेको छु नि, त्यही भएर त म कुनै पार्टीमा थिइनँ हिजोको दिनमा। लाखौँ मिडियाको अगाडि भनिरहेको छु त, म यही अनुहार भएको, यही थोपडा भएको मान्छे न काङ्ग्रेसमा लाग्यो, न एमालेमा लाग्यो, न माओवादीमा लाग्यो। किन लागेन भने उसले कुनै पनि पार्टी किन समातेन भने ती पार्टीहरूको नाम फरक थियो, ती पार्टीहरूको मान्छे फरक थिए, ती पार्टीहरूको पार्टी कार्यालय फरक थियो, तर उनीहरूको मूल हिँड्ने मार्ग चाहिँ एउटै थियो। ल हेर्नुहोस् है, तपाईँले चाहिँ अहिले युनिफाइड भएको देख्नुभयो, मैले त 36 वर्षदेखि युनिफाइड भएको देखेको हो। के फरक पर्छ मलाई त? यसलाई त यो कुनै अनौठो लाग्दै लाग्दैन। म जब कि मैले 36 वर्ष अगाडिदेखि देखिरहेको छु उहाँहरूको युनिफाइड। कहिले सत्तामा बसेर युनिफाइड गर्नुभयो, कहिले सत्ताबाट बाहिर बसेर युनिफाइड गर्नुभयो, त्यति नै हो फरक। अनि त्यो त पिपुलले पनि थाहा छ, पिपुललाई पनि थाहा छ नि उहाँहरू युनिफाइड गर्दै हुनुहुन्छ। ठिक छ, यो स्वाभाविक हो, प्रतिपक्ष बलियो हुनुपर्छ। उहाँले के बुझ्नु भने प्रतिपक्ष सानो सानो टुक्रा भएर बस्नुभन्दा युनिफाइड भएर जानु राम्रो हो, संसदलाई अझ संसदलाई सुन्दरता दिन्छ भनेर लाग्नुभयो होला। ठिक छ, फाइन, उहाँलाई त बधाई दिन्छु, शुभकामना दिन्छु। जनताको आवाज बुझ्नुहोस्, जनताको आवाजहरू ल्याउनुहोस्, संसदमा ल्याउनु पऱ्यो, बोलाउनु त पारिदिनु पऱ्यो। राष्ट्रसभाले जनताको आवाज बोलेन देखेन भने भनिदिनु पऱ्यो, देखाइदिनु पऱ्यो, राष्ट्रसभाले सरकारलाई गाइड गरिदिनु पऱ्यो। म त शुभकामना दिन्छु नि। कहाँ म त्यसलाई चाहिँ अनौठो आश्चर्यचकित मान्दै मान्दिनँ। जो मान्छेले 36 वर्ष अगाडिदेखि
भने आउँदो स्थानीय र प्रदेशको चुनावमा चाहिँ रासपा भर्सेस तीन ठुला दलको हुन सक्छ, त्यो हुन सक्छ होइन?
हिजो पनि भएन र, हिजो भएन र।
गत चुनावमा भएन नि त, अस्तिको चुनावमा भइदिएको भए यो हालत हुन्थ्यो कि योभन्दा अझै राम्रो हुन्थ्यो कि या उनीहरूको अलिअलि सिट आउँथ्यो कि, तीन दल एक ठाउँमा हुँदा त फरक पर्थ्यो सर। अब उहाँहरूको मोर्चा हुँदैछ, तपाईँहरू उहाँहरूको दुश्मन कोही हो भने यो देशमा बालेन या रवि या रासपा नै हो।
अब तर हाम्रो दुश्मन कोही होइन।
हर्कजीको किन तपाईँहरू टार्गेट पर्नुभयो त?
ल हेर्नुहोस् है,
अरूको लागि त ठिकै हो, हर्कजी त नयाँ हो, उहाँको लागि सबैभन्दा बढी टार्गेटमा अहिले रासपा र त्यसमा पनि अहिले प्रधानमन्त्रीज्यू कसरी पर्नुभयो बालेनजी?
हेर्नुहोस् है, उहाँहरूको टार्गेटमा को को पर्यो म जान्दिनँ, उहाँहरूको प्रमुख दुश्मन को को हो त्यो म जान्दिनँ, तर राजसभाको दुश्मन कोही पनि होइन। राजसभाको दुश्मन न हर्क साम्पाङ हो, न केपी ओली हो, न शेरबहादुर हो, न गगन हो, न योगेश हो, कोही पनि होइन।
होइन, व्यक्तिगत रूपमा होइन, पोलिटिकल रूपमा सर मैले भने प्रतिस्पर्धा त हुन्छ नि, मैले त्यो पो कुरा गरेको।
हो त्यस्तै न होइन, यही त भने
व्यक्तिगत रूपमा त बालेनजी र हर्कजीको त अङ्कमाल छ भन न, उहाँहरूको त कस्तो राम्रो सम्बन्ध छ,
हो। पोलिटिकल्ली पनि हाम्रो दुश्मन कोही पनि होइन। उहाँहरूको दुश्मन राजसभा हो तपाईँले भनिदिनु भयो भने म त्यसलाई केही पनि भन्दिनँ।
प्रतिस्पर्धी हो एक किसिमले भन्यो भने टार्गेटमा चाहिँ हो, किन प्रतिद्वन्द्वी त हो नि सर।
त्यही त होइन, हाम्रो टार्गेटमा कोही पनि छैन। हाम्रो टार्गेटमा, राजसभाको टार्गेटमा कोही पनि होइन र हुनु हुँदैन, पार्नु हुँदैन। यदि त्यसरी पारियो भने फेरि त्यो राजसभा भएन। राजसभाले श्रम संस्कृतिलाई टार्गेट गर्ने, राजसभाले एमालेलाई टार्गेट गर्ने, राजसभाले काङ्ग्रेसलाई, माओवादीलाई, त्यो कम्युनिस्ट पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीलाई टार्गेट गर्ने गरियो भने त्यो राजसभा होइन, गर्नु हुँदैन। राजसभाको टार्गेट कोही पनि छैन। राजसभाको टार्गेट एउटै हो, करप्सन, एउटै हो, विधिको शासनको स्थापना, व्यक्ति होइन है त्यहाँ। अब त्यति हो, गर्नु पर्यो, गर्न सक्छ र गर्नै पर्छ।
यो गर्न सक्छ, गर्न सक्छ कि सक्दैन? गर्नु त पर्यो, गर्नु त पर्यो भन्ने जनताले हो, गर्न सक्छ कि सक्दैन कुरो त्यो हो नि त।
हामी हो गर्नुपर्छ, गर्छ, होइन गरेन त हामी विरोध गर्छौँ नि त।
गर्नुपर्छ र गर्नुपर्छ भन्ने फरक हो नि त।
सुरुमा हामी आफै विरोध गर्छौँ, गरेन भने हामी यही बसन्त भुइयाल तपाईँको अगाडि टिभीमा बोलिरहेको छु, बागमती प्रदेश कानुन विभाग प्रमुख बोलिरहेको छ, विद्रोह त विरोध त हामी आफै सुरुवात गर्छौँ नि, कहाँ अरूलाई जिम्मा दिन्छौँ र?
गर्न सक्छ कि सक्दैन?
काङ्ग्रेस एमाले
तपाईँलाई विश्वास छ बालेनजीले भ्रष्टाचार पनि न्यूनीकरण गर्नुहुन्छ र खास गरी तपाईँले भने जस्तै सुशासन कायम गर्नुहुन्छ, विधि स्थापित गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई।
एक्ज्याक्टली हामीलाई त्यही विश्वास भएर पार्टीमा लाग्यो हो नि।
ठिक छ सर, अहिले सरकारले एउटा आयोग बनाएको छ जहाँ चाहिँ सम्पत्ति छानबिन आयोग, बडो शक्तिशाली आयोग, यो आयोगले छानबिन गर्दैछ, कस्तो परिणाम आउला?
अब जनताले खोजे बमोजिमको परिणाम आउँछ, यति भने मैले, जनताले खोजे बमोजिमको परिणाम आउनुपर्छ। अघि मैले भने जनताले चाहे बमोजिमको यो सरकारले गर्न सकेन भने काङ्ग्रेस एमालेलाई 36 वर्ष लाग्यो भने यसलाई 36 महिनामा जनताले उडाइदिन्छ, यसमा कुनै शङ्कै छैन।
कन्फर्म
किन पिपुल्स पावर जहिले पनि पावरमा रहेका मान्छेभन्दा शक्तिशाली जनता हुन्छन् जहिले पनि। हेर्नुहोस् है, people's power is higher, better, higher powerful than the peoples in the power भनेर भनिन्छ कि।
त्यस्तो सही
शक्ति र सत्तामा रहेका मान्छेहरूभन्दा जनताको हातमा भएको शक्ति त हजारौँ गुणा बलियो हुन्छ नि, हुँदैन र?
हो।
अनि जनताहरू त्यो बेलामा युनिफाइड हुनेछन् जब जनताका आवाजहरू सरकारले गर्दैन। बुलन्द जनताका आवाजहरू थुनिदिन्छ, नाक पनि थुनिदिन्छ, मुख पनि थुनिदिन्छ, अनि जनता विद्रोहमा आउने त हो नि। जब जनताको आवाजहरू सरकारले गर्दै गयो भने त किन विद्रोह हुनुपर्छ, किन युनिफाइड हुनुपर्छ र? हेरेर बस्छ, युनिफाइड गर्नेहरूलाई तिमीहरू गर्दैछौ ल गर्दै जा भनेर छोडिदिन्छ नि उसले त। जनता भनेको त शक्तिशाली हो नि। जनता भनेको त्यस्तो न्यायाधीश हो जो अदालतभन्दा बाहिरको न्यायाधीश हो, महाशक्तिशाली न्यायाधीश हुन्छ।
यसपटक जनताले बालेनजीलाई नै पत्याएको हो नि त्यो पनि हो, किनभने बालेनजीलाई विशेष त प्रधानमन्त्रीको क्यान्डिडेट उहाँ नै हो भने उहाँको नाममा जनमत आएको, ठिक?
हो, रासोपालाई पत्याएको, बालेनलाई पनि रासोपालाई पनि यस्तो हो।
मान्छेहरूले क्रेडिट, तपाईँले हेर्नुभयो पूर्व तपाईँकै पार्टीको पूर्व महामन्त्रीले के भन्नुभयो भने यदि बालेनजीको इन्ट्री हुँदैन थियो भने रासपा बालेनको ब्यानरमा जाँदैन थियो भने रासपा पत्ता साफ।
ल, केही मान्छेहरूले के भनेका छन् भने फेरि बालेनजीसँग त्यो पोलिटिकल अवेरनेस र ज्ञान थियो, त्यो पोलिटिकल अवेरनेस र ज्ञान थियो, यो मुभमेन्ट अब रासोपाले क्यास गर्नेवाला छ, यो मुभमेन्टको लिडरसिप रासोपा भन्ने पार्टी हो, I have to entry in this party भनेर उहाँले डिसाइड गर्नुभयो। केही मान्छेहरू त्यो भन्दैछ।
र अन्तिम आवरसम्म त ज्वागलमा बसेर इभन अमरेशजी पनि त्यसको एउटा साक्षी हो, नयाँ पार्टी बनाउने भन्ने पनि थियो क्या, विकासवादी पार्टी।
त्यही त खोइ त भएन नि त, त्यही त नयाँ पार्टीमा जान सक्नु भएन, नयाँ पार्टी खोल्नु भएन, नयाँ अरू पार्टीमा जान सक्नु भएन, श्रम संस्कृति थियो, बिजुली पार्टी के के थियो नि त। बरु के बुझिदिनुपर्छ भने बालेनसँग त्यो पोलिटिकल ज्ञान थियो, बालेनसँग त्यो रिसोर्स थियो, अब आउने मुभमेन्टमा रासपा फ्रन्टमा जानेछ, I have to cooperate with Rasapa भन्ने उहाँले डिसाइड गर्नुभयो। त्यही भएर उहाँलाई thanks भन्छु म त अझ, नत्र भने त हेर्नुहोस् त कुलमानजीसँग त्यो ज्ञान थिएन, उहाँ आउट हुनुभयो, हाम्रो घरका साम्पाङसँग त्यो ज्ञान थिएन, उहाँ सक्नु भएन। भनेपछि बालेनसँग त्यो अवेरनेस, त्यो पोलिटिकल चेतना भएको कारणले गर्दाखेरि उहाँ यहाँ आउनुभयो अनि यो पार्टीले लिड गरिदियो, उहाँलाई अगाडि बढाइदियो, अगाडि सारिदियो, प्रधानमन्त्री उहाँ है ल है अब मधेसको सरकार दिनुपर्छ भनेर भनिदियो।
तपाईँले आन्दोलनको कुरा पनि गर्नुभयो, जनताको तागत र शक्तिको कुरा गर्नुभयो, ठिक?
एक्ज्याक्टली।
अहिले जनतालाई लाग्यो जसरी सरकारले चाहिँ सुकुम्बासीमाथि धरपकड गर्यो या भनौँ अझ डोजर चलायो, उठीबास लगायो, सडकमा मान्छेहरू गाई गाई रूपमा आए, नारा जुलुस चलेकै छ, यी सबै कुरा छ। यो बिस्तारै बिस्तारै सङ्गठित हुँदै गयो। भलै अहिले सरकारले सहकारी पीडितहरूलाई पनि राहत दिँदैछ, गर्दैछ, भोलि एक किसिमले यो युनिफाइड या युनाइटेड हुँदै गए, एक किसिमले उहाँहरू मिल्दै मिल्दै जानुभयो, विभिन्न समूहहरू या भनौँ आन्दोलन बन्ने परिस्थिति आयो, आउन सक्ला, नआउन भन्न सकिन्न, किनभने सरकारका रवैयाहरू हेर्दै बस्दैन मान्छेले। तर सरकारले कयौँ काम गरे पनि फत्ते हुन सकेन नि, अदालतले रोक्यो नि, तिमी गलत छौ या तिम्रो प्रक्रिया मिलेन, किन भनौ? तपाईँ कानुनको विद्यार्थी, अब जाउँ यतातिर।
ओ अब ठ्याक्क प्रक्रिया मिलेन भने त मिलाउनु पऱ्यो नि त। अब ल हेर्नुहोस् है, अदालतले तिम्रो प्रक्रिया मिलेन, सरकारले के गर्नु पऱ्यो?
हो,
मिलाउनु पऱ्यो नि। तपाईँले मलाई यहाँ इन्टरभ्यू दिँदाखेरि इन्टरभ्यूको कोड अफ कन्डक्ट यो है बसन्तजी भनेपछि त मैले त्यो भायोलेन्ट गर्न मिल्छ र? मिल्दैन नि। कोड अफ कन्डक्टमा जाने हो। सरकारले गर्दै जाँदा मैले अहिले भने सरकार नयाँ छ, सरकारका सबै पात्रहरू नयाँ छन्, सरकार पार्टी आफै नयाँ छ, उसले अगाडि बढ्दै गर्दाखेरि सही ढङ्गले नजान सक्छ ऊ। ल हेर्नुहोस् है, सही ढङ्गले नजान सक्छ। सही ढङ्गले जानको निम्ति धेरै चिजहरू छ नि त, पिपुल छ, पिपुल्सको भोइस छ, मिडियाको भोइस छ, कोड छ, यी सबै चिजले करेक्सन गर्दै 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 ब्युटिफुल घर बनाउने हो कि। जस्तै यो गाह्रो लगाउँदै गर्दाखेरि इँटा बाहिर निस्क्यो भने त्यसलाई के चाहियो? अब हमर चाहियो, यसो ठोक्ने मिलाउनु पऱ्यो नि त। भनेपछि सरकारलाई त्यो नयाँ नयाँ सरकार भएको कारणले गर्दाखेरि उसका कमी कमजोरीहरू कहीँ कतै देखियो भने उसले करेक्सन गर्दै जानुपर्छ। करेक्सन गर्दाखेरि पनि मानेन भाइलेट गऱ्यो भने चाहिँ बिग्रियो। जस्तै तपाईँले मलाई होइन बसन्तजी कोड अफ कन्डक्ट यो हो भने मैले मानिनँ, मैले भाइलेट गरेँ, अब गलत म भएँ, होइन मैले माने, ओहो Navraj sir code of conduct तपाईँको यो रहेछ, मैले यसरी जानुपर्ने छ भनेर भने त फेरि म राइट भएँ नि त। भने गभर्मेन्ट अहिले नयाँ भएको कारणले गर्दाखेरि सबै ठाउँमा नयाँ छ, उसले 100% 2 र 2 4, 2 र 2 4, 2 र 2 4, A square minus B square equal to A plus B into A minus B त्यो गर्न सक्छ भन्ने म मान्दिनँ, त्यो गर्नै पर्छ भन्ने चाहिँ हो।
गर्नुपर्छ है तिमीले, छुट छैन तिमीले, गल्ती गर्ने छुट छैन तिमीले भन्ने चाहिँ हो। तर उसले गर्छ 100%, ओहो गरिहाल्छ, त्यस्तो खालको यो हावादारी कुरा चाहिँ म मान्दैन।
यो अदालत र सरकारको बिचमा अहिले केही द्वन्द्व जस्तो हो? प्रधान न्यायाधीशको नियुक्तिको विषयले त मान्छेहरूका मन त चिसिएका छन् नि त।
होइन होइन, एक्ज्याक्टली। अब के भएको छ भने मान्छेहरूले अब अदालत र सरकारको बिचमा कन्फ्रन्टेसन लिएर आउन कोसिस गर्दैछ मान्छेहरूले चाहिँ, केही मान्छेहरूले कोर्ट र तपाईँको जुडिसियरी
त्यो ल्याउन खोजेको मान्छे भनेको तपाईँले देखिरहनु भएको रामसाई पदतिर कि बालुवाटारतिर?
होइन, अब कहाँतिर हो थाहा छैन मलाई। जस्तै तपाईँले आयो नि त, तपाईँबाट प्रश्न आयो नि त, अदालतले यो गरेको छ के हो आयो नि त, तपाईँको ब्रेनमा पनि एउटा त्यो मिडियाबाट इन्फर्मेसनबाट काहीँ न काहीँ अनुमान त गर्नुभयो नि तपाईँले। भनेपछि त्यो किन लिएर आइरहेको छ भने पुरानै ढर्रामा सबै चिज चलोस् भन्नु चाहिरहेको छ नि त। अब अहिले के गरिदियो सरकारले, नयाँ प्याराडाइम सिफ्ट गरिदियो कि होइन है, त्यो पुरानो ढर्रामा जानुपर्छ भने पुरानो ढर्राका केही कुरा चाहिँ मानौ, आदि चाहिँ मानौ, आदि नमानौ भने हो नि त। जस्तै न्याय परिषदले पठाउनु पर्ने सिफारिस पठाउने पठायो, पहिला पनि चलन थियो, 3-4 जनालाई पठाउने चलन थियो, 4-5 जनालाई पठाउने चलन थियो, मानिदियो त्यो चलन। अब फेरि पुरानो चलन के थियो, जो वरिष्ठता छ उसैलाई मानिदिने, आँखा चिम्म गरेर किन बेकार छलफल गरिरहनुपर्छ भाइ, मानिदिए छोडिदिए भन्ने थियो। राष्ट्रसभाले के गरिदियो, यो अहिलेको सरकारले के गरिदियो 50-50 भन्दा त अहिलेको चाहिँ न्याय परिषदले के गरिदियो 50-50। पुरानो चलनलाई कहाँ मानिदियो, न्याय परिषदले 4-5 जनालाई पठाउने सिफारिस पठायो, अब बाँकी रहेको त्यहाँ हेरेर को उपयुक्त, सबै क्वालिफाइड हो, सबै 101 क्वालिफाइड हो, किन यसलाई 1 नम्बर, एकलाई 2 नम्बर, त्यसलाई 3 नम्बर बनाउने, 1 2 3 नबनाउनु छोडिदिउँ भनेर कोहीलाई पठाइ मानिदियो, उसले सेलेक्ट गरिदियो, सकिएको नि। त्यसमा चाहिँ कोर्टको कन्फ्रन्टेसन भयो, सरकारको कन्फ्रन्टेसन भयो, यो भयो, त्यो भन्नुपर्ने आवश्यक छैन नि।
तर रासपाले यसपटक वरीयता पनि मिच्यो, विधि पनि मिच्यो र रासपाले विगतमा कङ्ग्रेस एमालेकालाई चाहिँ व्यक्तिका या पार्टीका मान्छेहरू ल्याए झोले ल्याए भन्नेलाई अहिले रासपाले आफ्नो झोले ल्याए भन्छ नि मान्छेहरू। डाक्टर मनोज कुमार शर्मा रासपाको व्यक्ति हो, प्रधान न्यायाधीश सम्माननीयज्यू श्रीमानज्यू रासपाको कोटाबाट गएको कारणले उहाँ अब रासपाको मान्छे हो भन्छ नि मान्छेहरू।
कस्तो गलत मिसइन्टरप्रिटेसन, मैले अघि नै भने नि, इन्फर्मेसनले के गरिदिएको छ भने गलत चिजहरू पनि ल्याइदिएको छ कि। ल हेर्नुहोस् है, रास्वपा पार्टीको वकिल त यहाँ छ त, बहस गरिरहेको छ त तपाईँसँग, पार्टीकै काण्ड व्यवसायिक कुरा गर्नु चाहिँ यहाँ छ नि त, होइन नि, त्यसरी लिनु हुँदैन, त्यसरी भन्नु हुँदैन।
के आधारमा चाहिँ उहाँलाई प्रधान न्यायाधीश बनाइयो?
हो एक्ज्याक्टली, केही आधारै होइन।
के एक्स्ट्रा अर्डिनरी उहाँसँग थियो कि यसकारण उहाँलाई चाहिँ सिलेक्ट गर्नुपर्ने भयो?
हेर्नुहोस् है,
अन्य वरीयतम भएकाहरू सपनाजी हुनु भएन, अर्को हरिजी हुनु भएन, अर्कोजी हुनु भएन, उहाँ मात्रै कसरी हुनुभयो?
हो यसलाई के गरिदियो भने मैले अघि नै भने नि, एउटा चलनलाई ब्रेक मात्र गरेको, अरू केही पनि होइन। मैले बुझेको छ, हेर्नुहोस् है, एउटा चलनलाई ब्रेक गरिदियो।
ए
त्यो के चलन थियो भने अब प्रधान न्यायाधीश फलानु हुने पहिले डिक्लेयर हुन्थ्यो नि 94सम्म 2000सम्म, त्यही त, त्यो त लिखत होइन नि त, फेरि चलन हो कि, चलन हो नि त, लिखत कहीँ थिएन नि त।
पहिले डिक्लेयर हुन्थ्यो, वरीयता थियो नि त, त्यहाँ सिस्टम थियो नि त। ए त्यो परम्परा हो,
त्यही त परम्परा चलन, मैले भने नि परम्परा चली चलाई चली चलाई आएको, पहिलेदेखि त्यो चलन थियो कि।
हामीले बनाएको त्यस्तो थियो।
त्यही भएर दुईवटा चलन थियो कि न्यायाधीशको सिजे नियुक्त गर्ने, एउटा सिजे मध्ये क्वालिफाइड सिजे सबै पठाइदिने, 4 जना पठाउने या 5 जना पठाउने एउटा, अनि अर्को पठाइसकेपछि आँखा चिम्मा गरेर भाइ फलानु, अनि त्यहाँ हिसाब किताब के हुन्थ्यो भने यति वर्षपछि यो हुन्छ, त्यो पछि यो हुन्छ, त्यो पछि यो हुन्छ, त्यो पछि यो हुन्छ।
होइन, यसपटक त्यो ब्रेक भयो सबै।
हेर्नुहोस् है, यसले के गरिदियो भने एउटा चलनलाई चाहिँ मानिदियो, तिमी सिजे हुनेहरू 4-5 जना जान्छ है, हाम्रा बाबुहरूले राखिदिएको चलनलाई मानिदिएँ मैले, 4-5 जना चाहिँ पठाउने हो, सबैजना खुसी भयो नि त, म पनि सिजे हुन्छु कि अर्को पनि सिजे हुन्छ, अर्को पनि सिजे हुन्छ भन्ने भयो। ल हेर्नुहोस् है, अब त कम्पिटिसन हुने भयो नि त, राम्रो गर्नुपर्ने रहेछ भन्ने आएन र नयाँ चलन बनाइदियो कि।
यसपटकको प्रधान न्यायाधीश जो तपाईँले भने जस्तै चिफ जस्टिस नितान्त सम्माननीय प्रधानमन्त्रीज्यूको एकल इन्ट्रेस्ट र एकल चोइस हो नि, होइन?
त्यसलाई त्यसरी लिनु हुँदैन, होइन।
उहाँले इच्छाएको, उहाँको मनमा आएको व्यक्ति नै प्रधान न्यायाधीश हुनुभयो।
यसलाई यसरी है, मलाई पिपुल त्यही त केही
मान्छेले भने है, कसले भन्यो? गगन थापाहरूले भने। त्यसका लागि के गर्नुभयो? अध्यादेश ल्याउनु भयो संवैधानिक परिषद सम्बन्धी। कारण थियो उहाँले इच्छाएर चाहेको व्यक्ति प्रधान न्यायाधीश बनाउनका निम्ति यो ठुलो एक किसिमको चाहिँ डिजाइन हो भनेर भने हो नि त उहाँले।
उहाँहरूलाई छटपट कहाँ हुन्छ भने जय नेपाल दाई भन्नेहरू पनि हुनुहुन्छ नि त पहिला, होइन र?
छन् नि त, किन नहुनु?
जय नेपाल दाई भनेर हामीले भने मान्छे हो, त्यही खोजिरहनु भयो उहाँले। अनि उहाँले के बुझ्नुहुन्छ भने मैले जय नेपाल भन्दा पनि यसले पनि जय घड्डी भन्ने खालको मान्छे ल्यायो कि भन्ने पर्छ नि, त्यो सामान्य कुरा हो कि यो त। उहाँहरूलाई हामीले जय नेपाल दाई भन्ने मान्छेहरूलाई राख्नुपर्ने थियो, अनि यिनीहरूले पनि ल्यायो कि क्या हो भने त केस गर्न सकिहाल्छ नि। एउटा चोरले के गर्छ भने अर्कोलाई चोर देख्यो कि भन्छ कि त्यो घरबाट निस्किँदाखेरि उसको ज्वाइँ हुनसक्छ नि त, उसको आफन्त हुनसक्छ नि। भन्नाले त्यो न्यायपालिकाभित्र जय नेपाल भन्ने मान्छेहरू जस्तै घुसार्नु पर्ने थियो, राष्ट्रपतिले घुसारेन, राष्ट्रपतिले ल्याउनु सकेन, राष्ट्रपतिले पठाएन भने छटपटाहट हो उहाँहरूको भन्नु बुझ्छु म चाहिँ, त्यति हो उहाँहरूको छटपटाहट हो त्यो।
तर मान्छेहरूले भन्छन् पूर्व प्रधान न्यायाधीश दामोदर शर्माका भतिज हुन्, चोलेन्द्र शमशेरको इन्ट्रेस्ट देखिन्छ दामोदरजीको कोटीमा, या भनौँ तपाईँको त्यो
भतिज त्यही त
उहाँको त्यो आश्रममा चाहिँ रविजी जानुभयो, त्यसपछि डाक्टर मनोजजीको नाम चाहिँ फाइनल भयो भन्छ, त्यो भएको भन्छन् है मान्छे।
है मैले अघि नै यसमा हेर्नुहोस् है, ठिक छ, मान्छेहरूले त्यो पनि भन्छन् भने फेरि अर्को मान्छेहरूले के पनि लिएका छन् भने ए रासपाले क्वालिफाइड मध्येबाट एउटा क्वालिफाइड पठायो।
सूचना हामीले पनि लियौँ अलिअलि। अहिले तपाईँले हेर्नु न, बार बेन्चका केही न्यायाधीशहरू एक ठाउँमा देखिएको अवस्था छ, कर्मचारी, प्रधान न्यायाधीश र तपाईँको अब सरकार एक ठाउँमा। यो द्वन्द्वको समाधान हुन्छ कि झन् बल्झिन्छ लाग्छ?
कस्तो राम्रो प्रश्न गर्नुभयो, यो प्रश्न गर्नुपर्ने थियो। कहिले पनि जुडिसियरी, एक्जिक्युटिभ बडी र पार्लियामेन्ट कन्फ्रन्टेसन गर्नु हुँदैन, हुँदै हुँदैन। जब त्यो गरिन्छ अराजक आर्बिट्रेरीनेस सुरु हुन्छ, अब अन्धकारतिर राज्य अगाडि बढ्न सक्छ। त्यो कन्फ्रन्टेसन गर्नु हुँदैन, त्यसलाई सोलुसनतिर लाग्नुपर्छ। अब समाधानका बाटाहरू के के हुन् त? त्यो समाधानको बाटो सबैले, सबै पक्षहरू बसेर अगाडि बढाउनुपर्छ। हेर्नुहोस् है, कहिले पनि सिजेलाई कहिले पनि न्यायाधीश नियुक्त गरिसकेपछि त्यो पार्टीको, फलानु पार्टीको, यो पार्टीको भनेर अब त्यसलाई त्यो ट्यागिजम त्यो गर्नु हुँदैन। त्यो पुरानो संस्कार भयो। उहाँहरूले आफूले हाम्रा पार्टी, हाम्रो जय नेपाल दाई भन्नेहरूलाई राखे जस्तै अब यिनीहरूले राखे होला भन्नु हुँदैन। कि इभिडेन्स सहित दिनु पर्यो पार्टीका मान्छे हो भने, होइन? यो राष्ट्रसभामा लागेको थियो, यो थियो, यो थियो, यो थियो भनेर इभिडेन्स दिनु पर्यो। त्यो इभिडेन्स दिन नसक्ने अनि तपाईँसँग म भेटघाट गऱ्यो, बोल्यो, गफ गऱ्यो भन्ने बित्तिकै ल यो यस्तो यो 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 किसिमको ट्यागिजम सुरु गर्नु हुँदैन। अब त नयाँ ढङ्गले जानुपर्छ जस्तो लाग्छ मलाई। जस्तै न्यायाधीशका फैसलाहरू अनुसन्धान गर्ने समिति बन्नुपर्छ। न्यायाधीशका फैसलाहरू, अदालतले गरेका सबै फैसलाहरूको सब जिल्लादेखि जिल्ला उच्चको सर्वोच्चको सबै फैसलाहरूलाई अनुसन्धान गर्ने समिति बन्ने, टिम बन्ने, त्यो फैसला गरेको मध्ये उच्चतम फैसला आएका न्यायाधीशहरूको जो जो छ त्यसको नाम बनाउने, त्यसलाई रोस्टर बनाउने अनि त्यहीबाट सिफारिस गरेर अगाडि लाने, त्यो गर्नुपर्छ। अब त अब सोलुसनको बाटो जानुपर्ने हो नि त। यहाँ त को वरिष्ठ भयो, को उमेरले पाएको भयो, त्यहाँतिर जाने होइन। अब त्यो भइसक्यो, त्यही त, त्यो त अब
यो चाहिँ लालटिन बाल्ने अवस्था आएको छ, न्याय खोज्ने आँखामा पट्टी होइन, अब त लालटिन बालेर खोज्नुपर्ने भयो भनेर अन्याय भयो भन्ने उहाँहरूको त्यो थियो।
ठिक छ। हो, उहाँहरूले लालटिन 46 सालमा बालिदिएको भए दाईहरूले, मेरा नमस्ते गर्नुपर्छ ती दाईहरूलाई, उहाँहरूले 46 साल, 47 साल, 48 सालदेखि लालटिन बालिदिएको भए यो स्थिति आउँदैन थियो।
Thank you.
लालटिन बाल्न उहाँहरू आफैले क्रिएट गर्नुभएको इन्भाइरोमेन्ट भन्ने गर्छु म त।
हस् बसन्तजी, समय दिनुभयो, धन्यवाद छ।
हस्, thank you very much.
दर्शकवृन्द, बसन्त फुयाल राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेशको कानुन विभागको प्रमुख पनि हुनुहुन्थ्यो, पार्टीको नेता। आजको यो संवादमा म पनि बिदा हुन्छु। नमस्कार।